सरकारले उच्च शिक्षापछिको रोजगार निर्माण गर्न नसक्दा तथा राजनैतिक अस्थिरताका कारण उत्पन्न विभिन्न समस्याका कारण स्वदेशमा विद्यार्थी टिकाउन मुस्किल देखिन्छ। पछिल्ला वर्षहरूमा कामदारका रूपमा मात्र नभएर अध्ययनका लागि पनि विदेश जानेको संख्या बढ्दो देखिन्छ। आर्थिक वर्ष 2071-72मा 30,797 जनाले नो अब्जेक्सन लेटर एनओसी लिएका थिए भने आर्थिक वर्ष 72-73मा 47,148 जनाले एनओसी लिएको देखिन्छ। त्यस्तै यो संख्या हरेक वर्ष बढेको देखिन्छ। तर कोरोना महामारीको समयमा भने यसको संख्यामा केही कमी आएको देखिन्छ। वैदेशिक अध्ययनका लागि एनओसी लिनेको संख्या आर्थिक वर्ष 2073-74मा 50,796, आर्थिक वर्ष 2075-76मा 63,417, आर्थिक वर्ष 76-77मा 33,196, आर्थिक वर्ष 2078-79मा 1,02,504, आर्थिक वर्ष 2079-80मा 1,10,217, आर्थिक वर्ष 2080-81को वैशाखसम्म 1 लाखभन्दा बढी। विद्यालय तहको पठन पाठनपछि विद्यार्थीहरू पढ्न भन्दै बाहिरिने गरेका छन् नै। साथै लाखौं संख्यामा विद्यार्थी बाहिरिँदा अरबौं रकम समेत बाहिरिने गरेको छ। आर्थिक वर्ष 2080-81को 9 महिनाको अवधिमा मात्र अध्ययनमा 95 अर्ब 85 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा बाहिरिएको थियो। यो रकम 2079-80 आर्थिक वर्षको सोही अवधिसँग तुलना गर्दा अध्ययनका लागि बाहिरिने रकम 42.5%ले बढेको तथ्याङ्कमा देखिन्छ। साथै वैदेशिक अध्ययनमा नै 5 वर्ष यता मात्र 2 खर्ब 65 अर्ब 12 करोड रकम बाहिरिएको छ। अध्ययनका लागि कुन देशमा कति विद्यार्थी? वैदेशिक अध्ययनका लागि जापान जाने विद्यार्थीको संख्या सबैभन्दा धेरै। आर्थिक वर्ष 2080-81को 8 महिनामा जापान जाने विद्यार्थी 33.1%, क्यानाडा जाने 18%, अस्ट्रेलिया जाने 14.4%, बेलायत जाने 10.3%, अमेरिका जाने 7.5%। अध्ययनका लागि नै भनेर नेपालबाट भारत, डेनमार्क लगायतका मुलुक समेत नेपाली विद्यार्थीहरू जाने गरेका छन्। सरकारले स्वदेशको शिक्षामा गुणस्तर बनाउन नसक्दा तथा शिक्षापछि रोजगारीको ग्यारेन्टी गर्न नसक्दा लाखौं युवा पढ्नका लागि भन्दै विदेशिनी गरेका छन्। त्यसैले शिक्षाको गुणस्तर सुधार, स्वदेशमै रोजगारीको अवसर, सहज रूपमा जीवनयापन गर्न मिल्ने वातावरण बनाउन सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।